पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है।
उहाँको छेउछाउ मलाई नराखिदिनु भए हुन्थ्यो, किनभनेदेखि म उहाँको जस्तो गाउन पनि सक्दिनँ होइन, त्यो छँदै छैन मेरो।
किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा।
आर्थिक अवस्था नाजुक भएकोले नै होला होइन, मैले अब गीतहरू अब रेकर्डिङ गर्न नसकेको।
चुरा फुटे सरी भयो चराहरू उडी गए, हजारको पेलाहरू।
यसो सुन्दाखेरि मैले गीतहरू पनि सुनिनँ, कतिपय मैले गीतहरू पनि सुनिनँ। गीतहरू सुनिसकेपछि मलाई गाउन मन लागिहाल्थ्यो, गाउन मन लागेपछि फेरि अब मन अडिन थियो होइन।
उडी जाउँ भने मै पन्छी हैन, बस्नु यसलाई मन छैन।
खानालाई पनि त्यतिकै छोपेर अब भरे बेलुकालाई हुन्छ यो होइन, अहिले भोकै जाने हो। मैले चाहिँ अब त्यो गीतले नै मलाई पूर्ण सन्तुष्टि दिन्थ्यो, मलाई भोक तिर्खा भनेको त्यति लाग्दैन थियो, त्यस्तो खालको अवस्थासम्म हुन्थ्यो।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हो टिका। आज भने पूर्वी नेपालको मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 कालीझोडमा छौँ र यहाँ यति बेला निकै नै सोसियल मिडियातिर एकदमै भाइरल भइराख्नु भएको छ। विशेष गरी उहाँलाई दोस्रो नारायण गोपाल भनेर पनि एउटा भनौँ न ट्याग दिएको छ। हामीसँग सत्यनारायण दाई हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। विशेष गरी उहाँसँग छौँ र उहाँको यो निकै नै राम्रो कला, उहाँको निकै नै राम्रो गला यहाँहरूमाझ पुर्याउनका लागि हामी यहाँ आएका छौँ र यहाँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने उहाँको प्रतिभा कस्तो छ, उहाँले कस्तो गाउनुहुन्छ भन्ने कुरा त यहाँलाई अभियसली पनि थाहा भइहाल्छ। यहाँले हामीले अन्तिमसम्म हेरेर साथ दिनुहोला, दाईको प्रतिभालाई धेरै सामु पुर्याउनका लागि यो भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै आउनुहोस्। मेरो छेउमा हुनुहुन्छ सत्यनारायण दाई, उहाँलाई स्वागत गरौँ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु अहिले।
पछिल्लो समय दाई भएको ठाउँमा मिडियाहरू पनि धेरै आइरहेछ, कस्तो लागिरहेछ?
हजुर, आइराख्नु भएको छ, खुसी नै लागिरहेको छ, खुसी लागिरहेको छ।
विशेष गरी दाईको चर्चा परिचर्चा चाहिँ दोस्रो नारायण गोपाल भनेर पनि गरिरहेको छ।
त्यस्तो चाहिँ नभनिदिनु भए म खुसी हुन्थेँ होला।
तपाईँले हेर्नु भएको छ भिडियोहरू?
अब उहाँको जस्तो त मेरो कहिल्यै हुने नै छैन र हुँदा पनि हुँदैन, तर पनि मलाई चाहिँ अलिकति उहाँको गीतहरू मनपर्ने भएको हुनाले गर्दाखेरि प्रायः जसो म गाउँछु, त्यो मात्रै हो। र यसो मैले चाहिँ उहाँको गीतहरू गाउँदाखेरि मलाई चाहिँ एकदम आनन्द महसुस हुन्छ, त्यही भएको हुनाले गर्दाखेरि चाहिँ म उहाँको गीतहरू गाउँछु। उहाँको सङ्गीतहरू अनि शब्दहरू अनि त्यहाँदेखि उहाँको त्यो गायकीहरू मलाई मनपर्ने भएको हुनाले गर्दाखेरि मैले चाहिँ उहाँको गीतहरू गाउँदाखेरि मलाई चाहिँ एकदम आनन्द महसुस हुन्छ, त्यही भएको हुनाले गाउनु।
भनेपछि दाइलाई दोस्रो नारायण गोपाल भनेर भनिराख्दाखेरि दाइलाई यो चाहिँ नभनिदिएदेखि हुन्थ्यो भन्ने भइरहेछ।
हजुर, मलाई चाहिँ त्यो चाहिँ भइरहेको छ, किनभनेदेखि उहाँको छेउछाउ मलाई नराखिदिनु भए हुन्थ्यो, किनभनेदेखि म उहाँको जस्तो गाउन पनि सक्दिनँ होइन, त्यो छँदै छैन मेरो। तर पनि मैले चाहिँ उहाँको गीतहरू नै अब मलाई चाहिँ अलिकति गाउँदाखेरि चाहिँ अलिकति एउटा मनमा अलिकति होइन अलिकति सन्तुष्टि मिल्छ। त्यो भएको हुनाले गर्दाखेरि मैले उहाँको गीतहरू गाइरहने भएको हुनाले गर्दाखेरि कतै कतै त्यस्तै पनि भएछ भने पनि मैले चाहिँ उहाँको जस्तै गाउँछु भन्ने चाहिँ मलाई त्यो हुँदैन। उहाँको गीतहरू गाउँदाखेरि मलाई एकदम आनन्द महसुस हुन्छ होइन, अनि त्यहाँदेखि चित्त बुझ्छ, त्यो भएको हुनाले गर्दाखेरि मलाई मनपर्छ, त्यो भएको हुनाले मात्रै गाएको मैले।
दाइको यो साङ्गीतिक यात्रा अथवा यो भन्ने हो भने त निकै लामो रहेछ होइन, धेरै पहिलादेखि यो सङ्गीतमा चाहिँ लागिरहनु भएको रहेछ।
हजुर हजुर।
तर पनि दाइ किन मिडियामा त्यति आउनु भएन अथवा दाइहरूको अथवा सत्यनारायणको सङ भनेर बजारमा त्यति आएन पनि नि त?
सबैभन्दा ठुलो कुरो के भनेदेखि अलिकति एउटा आर्थिक अवस्था नाजुक भएकोले नै होला होइन। मैले अब गीतहरू अब रेकर्डिङ गर्न नसकेको, मैले थुप्रै गीतहरू नयाँ गीतहरू आफूले लेखेर आफूले कम्पोज गरेको सृजनाहरू मेरो छ, तर पनि मैले चाहिँ अब ती गीतहरू चाहेर पनि रेकर्डिङ गराउन नसक्ने अवस्था मेरो भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति ओझेलमा नै छु भनौँ न।
भनेपछि आर्थिक मन्दीको कारणले गर्दाखेरि दाइको गीतहरू मार्केटमा आउन नसकेको।
हजुर हजुर
ओके, ठिक छ। दाइसँग धेरै कुराहरू हामी गर्दै जानेछौँ, किनभने दाइसँग भेटेपछि कतिखेर दाइको सङ सुनौँ भन्ने मलाई चाहिँ लागिरहेछ र दर्शकहरूलाई पनि त्यही भएको हुनसक्छ होइन।
हजुर
दाइ कुनै एउटा गीत सुनौँ न, हामीसँग हार्मोनियम पनि छ, दाइले जहिले हार्मोनियममा एकदम मिठास तरिकाले गाउनुहुन्छ है।
हुन्छ। हजुर हजुर हजुर
ल
सकेको होइन।
ठिक छ।
म आज चाहिँ नि एउटा यो मलाई मनपर्ने गायक हुनुहुन्छ, पुरानो गायक हुनुहुन्छ होइन। मैले यो धेरै वर्ष अगाडि, आजभोलि त म उहाँको गीतहरू त्यति सुन्न पनि पाउँदिनँ होइन, सुनिराख्ने फुर्सद पनि हुँदैन, आफ्नो एउटा व्यवहारले गर्दा कहिले कहाँ पुगेको हुन्छु कहिले कहाँ पुगेको हुन्छु। मैले यो धेरै वर्ष अगाडितिर काठमाडौँतिर 15-16 वर्ष अगाडितिर बस्दाखेरि मैले उहाँको गीतहरू कहिले कहिले सुन्ने गरेको थिएँ होइन। अनि त्यति बेला प्रदीप राज मान्डे, हजुर, उहाँको गीत म यो किन आउँछ याद तिम्रो, म थोरै अब गाउँ, हजुर गाउँ, हजुर
गायक कुन भन्नुभयो? प्रति। ओके ओके, हो हो, एकदम एकदम सुन्दा हामी सुन्छौँ, हामी नारायण गोपालका गीतहरू पनि सुन्छौँ होइन।
हजुर हजुर।
किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा, किन बढ्छ ढुक ढुकी सधैँ सधैँ प्यारमा, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा। बितेका दिनहरूमा तिमी साह्रै रमाउँथ्यौ, मिठा मिठा कुरा गर्दा तिमी साह्रै लजाउँथ्यौ। त्यही यादले आज मलाई पिरल्दैछ साँझमा, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा।
वाह, वन्डरफुल वन्डरफुल, एकदमै राम्रो। दाइले यो म्युजिक चाहिँ सिक्नु भएको छ छैन अथवा आफैभित्रको यो के हो?
Thank you. मैले धेरै वर्ष अगाडि 15, 16, 16, 17 नै भइसक्यो होला, त्योभन्दा अगाडि मलाई अलिकति सानैदेखि सङ्गीत इन्ट्रेस्ट भएको हुनाले गर्दाखेरि मैले 2-4 वर्ष 4-5 वर्ष त्यस्तै चाहिँ मैले भोकल गरेको थिएँ त्यति बेला। त्यसपछि फेरि अब रेकर्डिङ गर्ने पैसा नभएपछि मैले चाहिँ त्यत्तिकै अलिकति मनमा अलिकति हरेस लागेर केही हुन्न भनेर फेरि म चाहिँ अब आफ्नो जन्मघर सङ्खुवासभातिर फर्केको थिएँ। अनि त्यसपछि मैले 15-16 वर्ष मैले गीतहरू कहिले पनि गाउँदा पनि गाइनँ, म यसरी गाउँछु पनि भनेर मैले कसैलाई भन्दा पनि भनिनँ, म चुपचाप बसिरहेँ। त्यसपछि पछि पछि गएर चाहिँ अब फेरि गीतहरू यसो सुन्दाखेरि मैले गीतहरू पनि सुनिनँ, कतिपय मैले गीतहरू पनि सुनिनँ। गीतहरू सुनिसकेपछि मलाई गाउन मन लागिहाल्थ्यो, गाउन मन लागेपछि फेरि अब मन अडिन थियो होइन। त्यो भएको हुनाले गर्दाखेरि मैले प्रायः जसो गीतहरू पनि गाइनँ। तर पछि पछि फेरि गीतहरू सुन्दाखेरि मलाई गाउन मन लाग्यो। अनि त्यसपछि भाग्यले साथ दियो भने न फेरि जोडिन सक्छु कि भन्ने हिसाबले एउटा हार्मोनियम किनेर अनि त्यहाँदेखि फेरि बिस्तारै प्रयासहरू गर्न थालेको मात्रै।
बडो दुःखदको कुरा है, गीत सुन्यो भने गाउन मन लाग्छ, तर आफूसँग आर्थिक कमजोरीले गर्दाखेरि होइन, अब गुनगुनाए पछाडि पक्कै पनि गीत रेकर्ड गर्ने सबैको मन इच्छा कामना हुन्छ।
हजुर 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 हजुर। मलाई गीतहरू सुन्न मलाई एकदमै मन लाग्छ होइन। अब कहिलेकाहीँ म काठमाडौँमा बस्दाको क्षण होइन, म यो अरुणा लामाको गीतहरू सुन्दा सुन्दै होइन, मैले चाहिँ सब्जी डढेर चाहिँ पुरा त्यो कोइलै भएको कि होइन।
गीतमा धेरै डुब्नु भयो क्यार होइन तपाईँ?
हजुर हजुर हजुर। अनि त्यो त मैले त सब्जी चाहिँ बसाएको छु, मैले हेर्नुपर्छ भन्ने कुरा नै मैले भुसुक्कै बिर्सेछु कि। अनि पछि पो अनि त्यहाँदेखि यसो सम्झिन्छु त मैले त अनि त्यहाँदेखि त सब्जी पो बसाइराखेको थिएँ भनेर गएर हेरेको पुरा खानै नहुने भइसकेको रहेछ कि।
कोइला।
र पनि मैले अब फेरि ड्युटी जानु हतार हतार भइसकेको थियो होइन। र पनि मैले के चाहिँ गरेँ भनेदेखि म अब सब्जी त अब डढीको खानै नहुने भइगयो होइन, मैले चाहिँ त्यो खानालाई पनि त्यत्तिकै छोपेर अब भरे बेलुकालाई हुन्छ यो होइन, अहिले भोकै जाने हो। मैले चाहिँ अब त्यो गीतले नै मलाई पूर्ण सन्तुष्टि दिन्थ्यो, मलाई भोक तिर्खा भनेको त्यति लाग्दैन थियो, त्यस्तो खालको अवस्थासम्म हुन्थ्यो मलाई। अनि त्यो भएको हुनाले गर्दाखेरि मैले चाहिँ अब त्यही हो।
ठिक छ, तपाईँले अरुणा लामाको गीत सुने भन्नुभयो, उहाँलाई पनि सम्झिनु भयो, उहाँकै कुनै एउटा फेरि सुनौ
हजुर हुन्छ, सुनौँ न।
ल, सुनौँ एउटा।
यो मैले चाहिँ यो मलाई चाहिँ यो एउटा गीत छ अरुणा लामाज्यूले गाउनुभएको, यो के भन्छ, यो कुन चाहिँ फिल्मको गीत हो त्यो गाना हो, त्यो पुरानो फिल्मको गाना हो त्यो, उडी जाउँ भने म पन्छी होइन बस्न यसलाई मन छैन, त्यो गीत म कहाँ छ है, अलिकति मात्रै आउँछ, जति आउँछ म दिनु।
ओके ओके सुनौँ। हुन्छ हुन्छ। हो,
उडी जाउँ भने मै पन्छी होइन, बस्नु यसलाई मन छैन। उडी जाउँ भने मै पन्छी होइन, बस्नु यसलाई मन छैन। फुलै फुल बिच पनि मन मेरो रम्दैन, लाखौँ तारा के गर्नु मैले त्यहाँ मेरो जुन छैन। खोलाको पानी सिन्दुर तिर्खा मेटाउन यसलाई सकिँदैन, उडी जाउँ भने।
वाह, एकदम मिठो, कति मिठो आवाज छ। यो आवाजलाई चाहिँ धेरै दर्शकहरूले अडियो मार्फत पनि सुन्न चाहनुहुन्छ पक्कै पनि होइन?
हजुर,
तपाईँले कुनै पनि यो तपाईँको साङ्गीतिक यात्राको दौरानमा कुनै सङ्गीतकार, कुनै गीतकारसँग चाहिँ भेट्नु भएको भएन?
मैले भेट्न चाहिँ मैले भेटेकै हो होइन, तर पनि अहिले मैले यसो विचार गरेँ त्यति बेला तपाईँको भोकल राम्रो छ, तपाईँले एउटा गीत रेकर्डिङ गर्नुपर्छ, यो यतिखेर यति पैसा चाहिन्छ, तपाईँलाई म यस्तो खालको गीत बनाइदिन्छु भनेर भन्नुभएको थियो। तर नामै तोकेर चाहिँ नभनौँ होइन। तर पछि उहाँले जहाँसम्म पैसाको कुरा गर्नुभएको थियो, तर त्यति पैसा मसँग थिएन। अनि मैले एउटा गीत, यो मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले लेख्नु भएको थियो, आज के भर छ र जिन्दगीको जवानीमै मर्ने हो कि, आधा पैसा खेल्न नपाई भुमरीमा पर्ने हो कि भन्ने त्यस्तो खालको एउटा शब्द थियो उहाँको, मलाई राम्रै लागेको थियो। अनि मैले पैसा कतै भएछ भने त्यो गीत चाहिँ रेकर्डिङ गर्नुपऱ्यो भन्ने लाग्यो मलाई। त्यति बेला म एउटा आधुनिक सेन्टिमेन्टल गीतहरू मात्रै गाउँथेँ र सुन्थेँ पनि होइन।
अरू गीतहरू म त्यति गाउँदिनँ थिएँ। मलाई पूर्वेली लोक सङ्घहरू पनि मनपर्छ, तर मलाई अलिकति पहिलादेखि स्लो गीत गाउने भएको हुनाले गर्दाखेरि होला त्यति त्यहाँ म्याच नभएको हो कि फिट नभएको हो कि भन्ने पनि लाग्छ, तर म कोसिस गर्दैछु। अनि त्यति बेला मैले उहाँलाई भनेको थिएँ, सर एउटा गीत मलाई कम्पोज गरिदिनुहोस्, म यो गीत आधुनिक गीत सम्मेलनमा पनि गाउनु पर्यो र पछि कतैबाट पैसा जुटाउन सकेछु भने, भएछ भने म रेकर्डिङ पनि गर्छु भनेर भने मैले। अनि उहाँले भन्नुभयो, हुन्छ म गरिदिन्छु, तपाईँले भनेको म किन मान्दिनँ, तपाईँको यति राम्रो छ, गर्नुहुन्छ तपाईँले, एक दिन तपाईँ यति राम्रो गायक बन्नुहुन्छ र मैले यस्तो मान्छेलाई सहयोग गर्नुपर्छ भनेर भन्नुभयो। मलाई एकदम खुसी लागेको थियो होइन। अनि मैले त्यो शब्द छोडेर आएँ। उहाँले भन्नुभयो त्यति बेला म दुईवटा कम्पोज गरिदिन्छु यसको, यो गीतलाई, तपाईँलाई जुन राम्रो लाग्छ त्यही गर्नु भनेर भन्नुभयो। हुन्छ सर भने। त्यहाँदेखि पछि अब खासमा चाहिँ आधुनिक गीत सम्मेलनमा गाउने भन्ने मेरो सोचाइ थियो। अनि मैले भने, सर तपाईँ कहाँ हुनुहुन्छ? भयो होइन भाइ, म त आजै यो रेडियो नेपालतिर छु, यहाँ चाहिँ एउटा गीत रेकर्डिङ हुँदैछ, त्यसको लागि म चाहिँ यहाँ व्यस्त छु, त्यो भएको हुनाले गर्दाखेरि मैले तपाईँको गीत त्यो गर्न भ्याएको छैन कि म गरिदिन्छु भनेर भन्नुभयो। त्यसपछि हुन्छ भने। त्यसपछि अलिक दिनपछि फेरि फोन गरेँ, होइन भाइ म त नभ्याउने पो भएँ त, साथीहरूले चाहिँ यो विदेशको लागि चाहिँ टिमहरू बनाएको रहेछ, अनि त्यहाँदेखि यतिजना जानुपर्ने र त्यसमा म पनि जानुपर्ने भयो, मैले त नभ्याउने भएँ भन्ने कुरा गर्नुभयो। त्यसपछि यसो बुझ्दाखेरि उहाँ उँधो पनि जानु भएन होइन। अनि त्यहाँदेखि हजुर हजुर हो त्यस्तो हिसाबको, हजुर हो त्यस्तो भयो।
भनेपछि तपाईँलाई त्यो त्यत्तिकै अल्लर आउने कि त्यस्तो के भन्छ नि, त्यस्तै काम मात्रै होइन,
अनि त्यसपछि मैले चाहिँ जसले चाहिँ म गर्छु, म गरिदिन्छु, तिम्रो लागि केही साथ सहयोग गर्छु म भनेर भन्नुहुन्थ्यो। अब उहाँबाट नै त्यस्तो खालको उहरू आइसकेपछि अनि त्यहाँदेखि मैले त्यतिकै मन मारेर अनि त्यहाँदेखि अलिक पछि पछि हजुर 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 हजुर।
स्टप भएको त्यतिकै त्यतिकै ग्यापै भयो होइन,
अनि अब पैसा कति छ तिमीसँग भनेर सोध्नुहुन्थ्यो पहिले कसै कसैले होइन, गीतहरू गर्नु पऱ्यो भनेदेखि अब कम्पोजहरू गर्नु पऱ्यो भने अर्थात् अब रेकर्डिङ गर्ने कुरामा पैसा छ भने, नत्र भनेदेखि त अहिले त पैसा बिना त केही पनि हुँदैन भाइ भन्नुहुन्थ्यो। अनि त्यो भएको हुनाले मसँग आफूसँग पैसा हुँदैन थियो होइन, अब पैसा नभएपछि नहुने रहेछ भन्थेँ।
त्यत्तिकै रह्यो।
हजुर
ओके, ठिक छ। फेरि पनि तपाईँसँग कुराकानी जारी नै हुनेछ।
हजुर।
अब फेरि एउटा गीत सुनौँ नारायण गोपालको। अवश्य विशेष गरी दर्शकहरूले तपाईँको आवाजमा कतिको फिट हुन्छ त नारायण गोपाल, कतिको राम्रो गाउनुहुन्छ यो पनि सोचिरहनु भएको हुनसक्छ। एउटा कुनै गीत छ नारायण गोपालको?
नारायण गोपालज्यूले गाउनुभएको गीत झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, मलाई मनपर्ने गीत हो कि।
ओके ओके, एकदम राम्रो। ओके, ठिक छ।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए। चुरा फुटे सरी भयो चराहरू उडी गए। हजारको पेलाहरू नमुस्कुराउँदै झरे, ठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी।
वाह, साँच्चै नै मिठो एकदम, जति सुने पनि सुनिरहु जस्तो आवाज। पक्कै पनि यो आवाजलाई त धेरैभन्दा धेरै नेपालीहरूमाझ पुर्याउनै पर्छ।
हजुर,
मलाई त फेरि अर्को एउटा नारायण गोपालको गीतै सुन्न मन लाग्यो।
गीतै सुनौँ त।
हजुर हजुर, जति सुने पनि सुनिरहँ लाग्ने तपाईँको आवाजमा सुनौँ न, होइन?
यो मलाई मनपर्ने गीत हो यो पनि होइन। यो पोखिएर घामको झुल्का भरि सङ्घारमा।
ओ my God, एकदम राम्रो छ यो, ल यो सुनौँ।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्रिया गनामा, बतासको भाषा टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बासा माग्न कति कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है।
साह्रै मिठो गीत। यसरी गाइराख्दाखेरि होइन, विशेष गरी तपाईँले आफैले आफैले चाहिँ होइन, तपाईँलाई अब भन्न त धेरैले नारायण गोपाल, दोस्रो नारायण गोपाल भनिराख्नु भएको छ, तपाईँले चाहिँ उहाँको गीत गाइराख्दा कसरी सम्झिनुहुन्छ नारायण गोपाललाई चाहिँ?
हजुर हजुर, मैले नारायण गोपाल नाम र अरुणा लामा, मलाई उहाँहरूको गीतहरू अति नै मनपर्छ। मैले सायद आफ्नो दुःख पीरहरू भुलेको, अनि त्यहाँदेखि म जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि मैले आफूले मन बुझाउन सकेको यिनै गीतहरू भित्र डुबेर होला म जस्तो लाग्छ मलाई। र उहाँहरूलाई चाहिँ म एउटा भगवान्, एउटा ईश्वरको रूप मान्छु, किनभनेदेखि उहाँहरूको गीतहरूमा नै म आफ्नो सम्पूर्ण दुःख पीरहरू उहाँहरूको गीतमा नै बिसाइरहेको छु जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई त म एकदमै भित्रै एउटा आन्तरिक हृदयदेखि नै, अन्तर्हृदयदेखि नै म उहाँहरूको चाहिँ एउटा के भन्नु अब एउटा सम्मान गर्छु होइन।
सम्मान सम्मान स्वरूप सम्झिन चाहनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै।
अलिकति संयोग पनि भयो है। अब उता नारायण गोपाल, तपाईँको पनि नारायण ट्याक्क रहिदियो के नाममा, सत्यनारायण, यो संयोग पनि हुनसक्छ होइन?
हजुर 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 हजुर। हुन चाहिँ त्यो भएर मात्रै पनि होइन, मलाई चाहिँ अलिकति यस्तो सेन्टिमेन्टल सङहरू, अलिकति स्याड सङहरू अति मनपर्छ। त्यो भएको हुनाले गर्दाखेरि मलाई यो रोमान्टिक गीतहरू सुन्न अनि त्यहाँदेखि नाच्न, मैले नाच्न चाहिँ प्रायः जसो त्यति जानिनँ, किनभनेदेखि मलाई नाच्नै मन लाग्दैन थियो। किनभनेदेखि म धेरै खुसी भएर बाँच्ने खालको मान्छे पनि परिनँ अहिलेसम्म। म साँच्चै भन्ने भनेदेखि भित्री दिल खोलेर मैले हाँसेँ कि हाँसिनँ मलाई आफैलाई थाहा छैन। त्यो भएको हुनाले गर्दाखेरि म चाहिँ खालि त्यस्तै गीतहरू मात्रै सुन्ने र त्यस्तै गीतहरू मात्रै मनपर्ने, त्यस्तै गाउने गर्थेँ म पहिल्यैदेखि। त्यो भएको हुनाले गर्दाखेरि पनि हो। र उहाँहरूलाई चाहिँ म एकदम आदर गर्छु, सम्मान गर्छु। उहाँहरूलाई चाहिँ म एउटा ईश्वरकै रूप सम्झिन्छु।
गीत सङ्गीतको लागि भगवानै सम्झिनुहुन्छ होइन?
हजुर हजुर, एकदमै हजुर।
के छ अब तपाईँको योजनाहरू के छ? कसैले अथवा भनौँ न कहीँबाट आर्थिक सहयोग भयो, कुनै पनि अग्रज व्यक्तित्वहरू जो सङ्गीतकार गीतकारहरूले तपाईँको यो आवाजलाई सुनेर कुनै स्थान दिनुभयो भने तपाईँ के गर्नुहुन्छ?
त्यसमा त म खुसी हुनुपर्छ, किनभनेदेखि त्यो मेरो लागि खुसीको कुरा हो। अब कुनै एउटा चाहिँ अलिकति आफ्नो होइन एउटा अब प्रतिभा त्यस्तो ममा छ या छैन, या कसैले मलाई चाहिँ अलिकति सहयोग गर्नुपर्ने खालको, साथ सपोर्ट गर्नुपर्ने खालको चाहिँ एउटा मेरो आवाजहरू, एउटा प्रतिभाहरू छ या छैन, त्यो म त भन्न सक्दिनँ। म कस्तो गाउँछु, म कस्तो गाउने मान्छे हो, मलाई केही पनि थाहा छैन, सिर्फ म गाउने मान्छे हो होइन, तर आफ्नै पारामा होइन। अनि त्यहाँदेखि फेरि अर्को कुरा के पनि भनेदेखि म गीत सङ्गीतहरू सिर्जना गर्छु, त्यो पनि आफ्नै पारामा, सबै म आफ्नै आफ्नै पारामा चलिरहेको छु। त्यो भएको हुनाले गर्दाखेरि एउटा गीत सङ्गीतलाई एउटा आवश्यक पर्ने खालको त्यस्तो खालको आवाज मेरो हो या होइन त्यो पनि म भन्दिनँ। म त केवल आफ्नो एउटा आत्मसन्तुष्टिको लागि गाइरहेको हुन्छु। कतै अलिकति पैसा भयो, कतैबाट चाहिँ यसो पैसा जुटाउन सकियो भनेदेखि होइन, यसो गीतहरू रेकर्डिङ गर्ने भनेर चाहिँ मैले गीतहरू सृजना गरिरहेको छु।
पक्कै पनि एउटा गीत,
अब त्यस्तो खालको कोही हुनुहुन्छ भयो भनेदेखि कसैले गरिदिन्छु भनेर भन्नुभयो भने त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो खुसीको कुराहरू हुनेछ। अनि त्यहाँदेखि उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन्छु।
पक्कै पनि तपाईँको यो आवाज सम्बन्धित निकाय जो हुनुहुन्छ सङ्गीतमा लागिराख्नु भएको छ, उहाँहरूले धेरै गर्न सक्नुहुनेछ, उहाँहरू समक्ष पुगोस् यो हामी कामना पनि गर्छौँ।
हजुर
र अब जाँदा जाँदै दाइ, तपाईँले आफैले सिर्जना गरेको कुनै आफैले उत्पादन अथवा तपाईँले आफैले कम्पोज गर्नुभएको त्यस्तो कुनै सङ्ग छ?
हजुर। मैले अब पहिला पहिला भनेको चाहिँ मैले एउटा आधुनिक गीतहरू मात्रै म बनाउँथेँ। त्यो रेकर्डिङ होस् या नहोस्, मसँग त्यो रेकर्डिङ नै गर्छु भनेर भन्ने हिसाबले होइन, अब त्यस्तै खालको शब्दहरू होइन, हजुर हो, त्यो भएर पनि।
मेरो सिर्जना हो भन्नको लागि होइन?
तर अहिले चाहिँ मैले एउटा गीत मैले हिजै मात्रै बनाएको छु होइन, त्यो मैले सायद अलिकति यहाँ उ गरेको थिएँ र अलिकति त्यो चाहिँ अलिकति हजुर हजुर म यहाँ कोसिस गर्छु ल।
अहिले थोरै सुनाउन मिल्छ? ल सुनौँ न थोरै। ओके ओके।
यो मैले आफैले शब्द पनि आफैले बनाएको हो होइन। यो चाहिँ म अलिकति त्यस्तै पैसा कतैबाट जुटाएछु, अर्थात् कुनै पनि समयमा होइन।
समयमा कसैले साथ सहयोग गर्यो भने अथवा आफूसँग भयो भने रेकर्ड गर्ने सोचमा हुनुहुन्छ।
हजुर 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 रेकर्ड गर्ने सोचमा छु र यो अलिकति सुनौँ न त।
ओके ओके, सुनौँ सुनौँ। ओके।
डाँडैमा बसी सुसेली हल्दै, डाँडैमा बसी सुसेली हल्दै, कान्छाले मलाई बोलाउँदैछौ कि, कान्छाले मलाई बोलाउँदैछौ कि, ए
है आ है ए है, कान्छाले मलाई बोलाउँदैछौ कि, यस्तो खालको बनाएको छु।
वाह, तपाईँको पनि कुनै भन्दा कम त छैन, पक्कै यो गीत रेकर्ड हुनुपर्छ, यो हाम्रो पनि कामना हो।
हजुर हजुर
अब जाँदा जाँदै अब कुराकानीलाई पनि अलिकति छोट्याउँ होइन,
हजुर
के छ अहिलेको अवस्थामा तपाईँको अलिकति स्वास्थ्यमा पनि केही समस्या छ भन्दै हुनुहुन्थ्यो?
हजुर, एकदमै। यो मेरो चाहिँ अहिले आएर के भयो, म आफै छक्क परिरहेको छु कि। अनि यो पछाडिको भाग भित्र खाने के दुख्ने, भित्र हड्डीहरू हाडहरू, अनि त्यहाँदेखि पुरा यो यहाँदेखि उँभो चाहिँ पुरा शरीरै तातिने, अनि यो टाउको दुख्ने, अनि यो आँखा दुख्ने, त्यो समस्याले गर्दाखेरि म अहिले अलिकति पीडित छु भनौँ।
हाम्रो तपाईँलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना पनि छ।
Thank you.
अब जाँदा जाँदै अन्तिम एउटा गीत हाम्रो दर्शक श्रोताहरूको लागि फेरि तपाईँको एउटा जाँदा जाँदै अन्तिममा सुनौँ न। कुनै पनि तपाईँलाई एकदमै तपाईँले धेरै गुनगुनाउने, तपाईँलाई धेरै मनपर्ने गीत एउटा सुनौँ।
धेरै गुनगुनाउने, धेरै सुन्ने भनेको चाहिँ मैले नारायण गोपालको गीतहरू नै हो, जुन मैले अघि नै गरिसकेँ।
सुन्ने
र मलाई एउटा यो एम बरालको गीत त्यो पनि मनपर्छ।
यम बराल।
र म अर्को एउटा गीत चाहिँ म सुनाउँछु होला तपाईँलाई सायद। ल
ओके ओके ओके, ठिक छ। तपाईँलाई अरू पनि गीत गाउन मन छ भने ओके गाउँदा हुन्छ, सुन्छौँ हामी एकदम तपाईँको आवाज सुन्नको लागि हामी एकदमै आतुर छौँ, जति सुने पनि सुनिरहन्छौँ।
म यो ऊ गाउनु पऱ्यो ल। एम बरालको मलाई मनपर्ने गीत हो यो, बादलुको घुम्टोले।
ओ एकदम राम्रो छ,
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुँटोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। चियाबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु, गाजलुले सुहाउने परिझै मेरी मायालु, तिमी वारी म पारी आज टाढा रहँदा, मौसम पनि उदास छ हाम्रो मिलन नहुँदा। माई खोलाको दोभनमा बाढी पहिरो आइदिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
एकदम ब्युटिफुल, एकदमै राम्रो। अर्को पनि कुनै छ?
हजुर,
अर्को पनि गाउँछु भन्दै हुनुहुन्थ्यो नि अघि, अर्को पनि छ भन्दै हुनुहुन्थ्यो।
अब यो चाहिँ म हार्मोनियम बिनै गाउन एउटा चाहिँ है।
ओके ओके ओके, हार्मोनियम बिनै गाउँ।
हजुर
र यो चाहिँ उहाँको आजको यो प्रस्तुतिको लागि अन्तिम पनि रहनेछ, किनभने समय पनि छोटो छ, म पनि अलिक अस्वस्थ भएको कारणले गर्दा छोटो हामी उहाँको भिडियोहरू यहाँ बसुन्जेल तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हामी बनाइ पनि राख्नेछौँ।
हजुर हजुर
एउटा सुनौँ ल।
हजुर, यो प्रेमदोष प्रधानले गाउनुभएको गीत। मलाई यो गीत चाहिँ सुन्ने तर कसले गाउनुभयो थाहा थिएन। मलाई हिजो अस्ति मात्रै एकजना यहाँ क्यारे मिडियाको चाहिँ एकजना सरले भन्नुहुन्थ्यो, यो प्रेमदोष प्रधानले गाएको गीत हो भनेर भन्नुहुन्थ्यो। मैले पहिला अलिअलि सुनेको थिएँ, अलिकति ल त।
हुन्छ।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ सपना। जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ सपना।
एकदमै राम्रो। तपाईँसँगको यो बसाइ छुट्टिने मन लागिरहेको छैन, एकदम अझै धेरै गीत सुनौँ, बसिरहौँ, त्यही फिल भइरहेछ।
Thank you. हजुर
तर पनि हामीले जाँदा जाँदै छुट्टिनै पर्ने हुन्छ होइन।
हजुर
पक्कै पनि तपाईँको साङ्गीतिक आकाशमा जुन तपाईँको सम्भावना धेरै छ, तपाईँले आवाजमा धेरै गीत सङ्गीत सुन्न पाऊँ होइन, अथवा तपाईँको आवाज दर्शकहरूले सुन्न पाऊँ, कसै न कसैले तपाईँलाई तपाईँको यो सपना पुरा गरिदियोस्, हाम्रो यो कामना छ।
हजुर हजुर, thank you. हजुर, धन्यवाद। हजुर,
त्यसै गरी शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
ओके, धन्यवाद। उहाँहरूको लागि त मैले सम्झिनै पर्ने हुन्छ होइन, किनभनेदेखि मेरो चाहिँ भिडियोहरूमा चाहिँ अब राम्रो राम्रो चाहिँ कमेन्टहरू गरिदिइरहनु भएको छ, यो मेरो खुसीको कुरा हो होइन। र मेरो आवाज साँच्ची नै एउटा नेपाली गीत सङ्गीतलाई एउटा सुहाउँदो खालको छ भनेदेखि तपाईँहरूले लाइक, कमेन्ट होइन, प्रतिक्रियाहरू आओस् हाम्रो कमेन्ट बक्समा। अनि यो हाम्रो जुन युट्युब च्यानलहरू हुन्छ तपाईँहरूको कुन पो भन्नुभयो?
हाम्रो HK tube Nepal, HK tube Nepal,
ए HK tube Nepal, यो च्यानललाई पनि तपाईँहरूले चाहिँ सब्सक्राइबहरू गरिदिनु होला होइन।
tube.
र एउटा सञ्चार माध्यमहरूलाई पनि हामीले माया गर्नुपर्ने हुन्छ, किनभनेदेखि हरेक यस्ता लुकेका कुराहरू, राम्रा नराम्रा हरेक चिजहरू चाहिँ हामी माझ एउटा ल्याउने एउटा माध्यम हो। त्यसलाई पनि हामीले एउटा माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो भएको हुनाले गर्दाखेरि म चाहिँ हजुरहरूले अब आफ्नो मेरो चाहिँ अब भोइसहरू मन परेको खण्डमा तपाईँहरूले चाहिँ आफ्नो राम्रो भएन भने पनि होइन, कहाँ भएन र राम्रो भयो भने पनि अब तपाईँहरूले चाहिँ प्रतिक्रिया चाहिँ आओस् भन्ने मेरो त्यही हो।
हुन्छ, धेरै धेरै धन्यवाद दाइ।
हजुर, हस्, धन्यवाद।